नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। पञ्चाङ्ग निर्माण प्रक्रिया अन्तर्गतको भाग 13 मा आज हामी शुक्र स्पष्ट गर्न सिक्दैछौँ। योभन्दा अघिल्लो श्रृङ्खलामा हामीले बुध बृहस्पति गर्न सिकिसकेका छौँ, स्पष्ट गर्न। आजको श्रृङ्खलामा हामी शुक्र स्पष्ट गर्न सिक्नेछौँ। पञ्चाङ्ग निर्माण प्रक्रिया अन्तर्गतको 13औं श्रृङ्खलाको लागि सबैभन्दा पहिला तपाईहरूले द्वितीय भागमा लिनुभएको अहरगण साधनलाई हामीले यहाँ प्रयोग गर्नेछौँ। त्यसपछि हामीले तृतीय श्रृङ्खलामा लिगेको के थियौँ त, तृतीय श्रृङ्खलामा हामीले सूर्य स्पष्ट गर्न सिकेका थियौँ, जुनबाट हामीले मध्यम सूर्य भनेको नै हाम्रो के हुन्छ त, मध्यम शुक्र हुन आउँछ। त्यसैले यो दुईवटा श्रृङ्खला तपाईँले हेर्नुपर्ने हुन्छ। अहरगण र सूर्य स्पष्ट गरेको श्रृङ्खला हेर्नुभयो भने आजको श्रृङ्खला बुझ्नको लागि तपाईँलाई सजिलो हुनेछ। त्यसपछि तपाईँले मङ्गल र बुधको स्पष्ट गरेको पनि हेर्नुभयो भने अझ सजिलो हुनेछ। अर्थात् पञ्चाङ्ग निर्माण प्रक्रिया अन्तर्गतको भाग 1 देखि तपाईँले भाग 12 सम्म सबै हेर्नुभयो भने झनै राम्रो हुनेछ। आजको श्रृङ्खलामा सबैभन्दा पहिला हामी के गर्छौँ त, शुक्र केन्द्र निकाल्नेछौँ। मङ्गलको केन्द्र हामीले के गरेका थियौँ त, अर्कै तरिकाले निकालेका थियौँ। बुधको जसरी हामीले केन्द्र निकालेका थियौँ, अहरगणबाट हामीले जसरी मध्यम मङ्गलहरू इत्यादि निकालेका थियौँ, त्यसै गरी शुक्रको केन्द्र निकाल्नको लागि पनि यो के छ त, छुट्टै एउटा सूत्र दिएको छ। त्यसकै आधारमा हामी शुक्रको केन्द्र निकाल्नेछौँ। शुक्र केन्द्र निकालेपछि हामी प्रथम शीघ्र फल संस्कार गर्नेछौँ, जुन चाहिँ प्रथम फल साधन अन्तर्गत पर्दछ। त्यसपछि हामी मन्द फल साधन गर्नेछौँ र अन्तमा हामी शीघ्र फल साधन गर्नेछौँ। अर्थात् यो तीनवटा के गर्नेछौँ त, संस्कार गरेर हामी बुधलाई चाहिँ के गर्नेछौँ त, स्पष्ट मान्नेछौँ। तपाईहरूले देशान्तर संस्कार पनि गर्न सक्नुहुनेछ, जुन चाहिँ बुधको यो शुक्रको केन्द्रसँग गर्नुहुनेछ एउटा। अर्को भनेको चाहिँ मध्यम सूर्य अथवा मध्यम उसमा पनि तपाईहरूले गर्न सक्नुहुनेछ। यो दुईवटा संस्कार गरेपछि तपाईहरूले कुनै एउटा निश्चित स्थानको लागि चाहिँ यसलाई परिवर्तन गर्न सक्नुहुनेछ। हामीले गरेको चाहिँ यो देशान्तर संस्कार चाहिँ हामीले गर्दैनौँ। अर्को भनेको बेलान्तर संस्कार पनि गर्न आवश्यक रहन्छ। आजभोलि पञ्चाङ्गमा बेलान्तर संस्कार पनि गरिन्छ। यो दुईवटा संस्कार चाहिँ हामीले छोडेका छौँ। यो थोर थोरै हुन्छ, धेरै चाहिँ हुँदैन। यो भनेको खासै त्यति धेरै असर चाहिँ पर्दैन, तर हाम्रो देशको पञ्चाङ्गसँग चाहिँ थोरै नमिल्न नै जान्छ, किनकि सूर्य सिद्धान्तबाट थोरै अलिकति भिन्नता त आउँछ नै, तर केही अन्य संस्कारहरूको कारणले गर्दा पनि हाम्रो देशमा रहेको प्रचलनमा रहेको पञ्चाङ्गसँग चाहिँ मिल्दैन। तपाईँले ऋषिकेश पञ्चाङ्ग आदिसँग गर्नुभयो हेर्नुभयो भने जुन चाहिँ भारतमा प्रचलनमा रहेको छ अथवा जुन चाहिँ ग्रह लाघवको आधारमा मात्रै निर्माण भएको पञ्चाङ्ग छ, त्योसँग तपाईँहरूले हेर्नुभयो भने हामीले गरेको गणना मिल्न जान्छ। त्यसपछि हामी के गर्छौँ त, शुक्र स्पष्ट र शुक्रको स्पष्ट गति दुईवटा निकालेपछि आजको श्रृङ्खला सकिनेछ। त्यसको लागि सबैभन्दा पहिला हामीसँग के छ त भन्दा शुक्र केन्द्र निकाल्ने सूत्र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अहरगणलाई हामी के गर्छौँ, 3ले गुणान गर्छौँ र 5ले भाग गरिदिन्छौँ, त्यो हाम्रो अंशादि मान हुनेछ। त्यसै गरी अहरगणलाई हामी 3ले गुणान गरेर 181ले भाग गरिदिन्छौँ र त्यो पनि के गर्छौँ त हामी अंशादि मान भनेर मान्छौँ र यो दुईवटालाई हामी जोडिदिन्छौँ। त्यो जोड्दाखेरि हाम्रो जे प्राप्त हुन्छ त्यो भनेको चाहिँ हाम्रो अहरगण उत्पन्न शुक्र हुनेछ। 360 अंशभन्दा बढी आयो भने हामी 360 जतिवटा घट्छ त्यतिवटा 360 घटाइदिन्छौँ, त्यो चाहिँ हाम्रो अहरगण उत्पन्न शुक्र हुन्छ। त्यसमा चक्रसँग हामी यो के हुन्छ त, त्यसको ध्रुवाङ्कलाई के गरिदिन्छौँ त, शुक्रको ध्रुवाङ्कलाई गुणान गरिदिन्छौँ। शुक्रको ध्रुवाङ्क भनेको 1 राशि 14 अंश र 2 कला आउँछ, जुन चाहिँ हामीलाई ग्रह लाघवले दिएको छ। यो चाहिँ 11 वर्षको मान हो भनेर तपाईँहरूले बुझ्न सक्नुहुनेछ। त्यसपछि 7 राशि 20 अंश र 9 कला जुन दिएको छ, यो चाहिँ हाम्रो के भयो त, क्षेपक भयो शुक्रको लागि। शुक्र चाहिँ यो ग्रन्थ निर्माण गर्दाखेरि चाहिँ यति अवस्थामा थियो, 7 राशि 20 अंशमा बसेको थियो। यसलाई हामी के गरिदिन्छौँ, त्यो आएको मानसँग जोडिदिन्छौँ, जुन भनेको चाहिँ हाम्रो शुक्र केन्द्र हुन्छ, जसलाई शीघ्र शुक्र पनि भन्न सक्नुहुनेछ तपाईँहरूले। त्यसपछि हामीसँग मध्यम सूर्य जुन हुन्छ त्यसमा हामीले के गरेका थियौँ, मध्यम सूर्य, मध्यम बुध र मध्यम शुक्र भनेको पनि एउटै हो भनेर मानेका थियौँ। त्यसैले यसलाई नै हामी के गर्छौँ त, मध्यम शुक्र भनेर गर्नेछौँ, जुन चाहिँ हामीले भाग 2मा भाग 3मा निकालिसकेका छौँ। त्यसलाई नै हामी के गर्नेछौँ त, यहाँनिर कपी गर्नेछौँ, जुन चाहिँ हाम्रो 2079 साल माघ शुक्ल द्वादशी तिथिको लागि थियो, जुन भनेको माघको 19 गतिको लागि हो। त्यसको लागि हामीले 287 अंश 26 कला र 27 विकला हामीले के गरेका थियौँ त, मध्यम शुक्र अथवा मध्यम सूर्य मध्यम बुध प्राप्त गरेका थियौँ। त्यही कुरालाई हामीले के गर्यौँ त, लियौँ। अब प्रथम शीघ्रफल संस्कार गर्नको लागि हामीसँग शुक्र केन्द्र हामीले निकालिहाल्यौँ, त्यसलाई नै हामी मध्यम शुक्र केन्द्र अथवा प्रथम शीघ्र केन्द्र भनेर पनि तपाईँहरूले मान्न सक्नुहुनेछ। शीघ्र केन्द्र हामीले त्यसलाई मानिसकेपछि त्यो 180 अंशभन्दा बढीमा गयो भने 360बाट हामी घटाउनेछौँ, त्यो गर्दाखेरि चक्रशुद्धि हुनेछ र हामी शीघ्राङ्क चाहिँ हामी तालिकामा हेर्नेछौँ। त्यही शीघ्राङ्कको अन्तर हामी निकाल्नेछौँ। त्यो अन्तरलाई के गर्नेछौँ त बाँकी रहेको शेषसँग गुणान गरेर 15ले भाग गरेर प्रथम शीघ्राङ्कसँग जोडेर 10ले भाग गरिदिन्छौँ। त्यो भनेको हाम्रो शीघ्रफल हुनेछ। त्यो शीघ्रफललाई हामी 2ले भाग गरिदिन्छौँ र त्यसलाई शीघ्रार्ध भनेर मान्नेछौँ। शीघ्रार्ध चाहिँ के हुन्छ त यदि मेषादि 6 राशि अन्तर्गत छ भनेदेखि हामी धन मान्नेछौँ। कुन त भन्दा यो शीघ्र केन्द्र जुन छ 1 नम्बरमा रहेको, यदि त्यो चाहिँ मेषादि 6 राशि अन्तर्गत पऱ्यो भनेदेखि त्यसलाई हामी के गर्छौँ त धन संस्कार गर्नेछौँ। यदि तुलादि 6 राशि अन्तर्गत पऱ्यो भने ऋण संस्कार गर्नेछौँ र त्यसलाई हामी मध्यम शुक्रसँग के गरिदिन्छौँ त जोड्ने अथवा घटाउने। त्यही धन छ भने जोड्ने, ऋण छ भने घटाउने संस्कार गरिसकेपछि हाम्रो प्रथम शीघ्रफल संस्कृत शुक्र प्राप्त हुनेछ। त्यसको लागि मन्दाङ्क जुन छ शीघ्राङ्कको तालिका तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। 0 अंशमा 0 भयो, 15 अंशमा 63 भयो, 30मा कति भयो त 126, एवं रीतिले 180 अंशसम्म यहाँ दिएको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो कुरा हामीले पहिले पनि चर्चा गरेको कारणले यसलाई मैले अलि छिटो लगिराखेको छु, तपाईँहरूले बुझ्नुभयो होला, बुझ्दै हुनुहुन्छ होला भन्ने मैले आशा लिएको छु। त्यसपछि हामी मन्दफल संस्कार गर्नेछौँ। मन्दफल भनेको मन्द जुन छ यो मन्दोच्च राशि भनेको कति छ त गुरुको मन्दोच्च अथवा शुक्रको मन्दोच्च राशि भनेको 3 राशि हुन्छ, जुन भनेको 3 तिया 90 अंश जुन हुन्छ, 90 अंश चाहिँ के भयो त शुक्रको लागि के भयो त यो चाहिँ मन्दोच्च राशि हुन जाने भयो। अरू कुरा त त्यही नै रहेको छ। मन्दोच्चलाई के मन्द केन्द्र के गर्छौँ त मन्दोच्चबाट शीघ्र फलार्ध संस्कृत शुक्रलाई घटाउँछौँ। त्यो गरिसकेपछि त्यसको भुज बनाउनेछौँ। त्यो भुजलाई हामी मन्दाङ्कको तालिकामा हेर्नेछौँ। मन्दाङ्क तालिकाबाट अन्तर निकाल्नेछौँ। त्यो अन्तरलाई हामी के गर्छौँ शेषसँग गुणान गरेर 15ले भाग गरिदिन्छौँ र मन्दाङ्क पहिलो मन्दाङ्क जोडेर 10ले भाग गरिदिन्छौँ। त्यो मन्दाङ्क गर्दाखेरि जुन आउँछ त्यो चाहिँ यदि मेषादि मन्द केन्द्र भनेको यो मन्द केन्द्र मेषादि छ भने धन भयो, यदि तुलादि छ भने ऋण संस्कार हामी गर्नेछौँ। यसरी गरिसकेपछि त्यसलाई हामी मध्यम शुक्रसँग गएर के गरिदिन्छौँ, मध्यम शुक्र, मध्यम सूर्य अथवा मध्यम बुध भन्नुहोस्, सबै एउटै हो। त्यसमा गएर हामी त्यसलाई धन संस्कार छ भने जोडिदिन्छौँ, ऋण संस्कार गर्नुपर्ने छ भने घटाइदिन्छौँ। यसरी गरिसकेपछि हाम्रो मन्दफल संस्कृत शुक्र के गर्छौँ त हामीले प्राप्त गर्छौँ। यो हाम्रो द्वितीय फल संस्कार भइहाल्यो। त्यसको लागि हाम्रो मन्दाङ्कको तालिका तपाईँले यहाँ देख्न सक्नुहुनेछ। 0मा 0, 15मा 6, 30मा 11, यसरी तपाईँहरूले गर्न सक्नुहुनेछ। 15 अंशले भाग गरेर यो के गर्नुहुन्छ भागफलको आधारमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। तालिकालाई जसरी सजिलो लाग्छ त्यसै गरी तपाईँहरूले गर्न सक्नुहुनेछ। अब तृतीय संस्कारमा चाहिँ हामी द्वितीय शीघ्रफल संस्कार गर्नेछौँ, जसको लागि चाहिँ शीघ्र केन्द्रसँग हामीले अघि गरेको भन्दा विपरीत रीतिको मन्दफललाई के गर्नेछौँ यहाँ गर्नेछौँ। अर्थात् अघि हामीले मन्दफललाई जोडेका थियौँ भने यहाँ चाहिँ घटाउनेछौँ, अघि घटाएका थियौँ भने यहाँ जोड्नेछौँ। जुनको लागि चाहिँ ठ्याक्क मेषादि 6 राशि अन्तर्गत छ भने अहिले ऋण हुने भयो, अघि धन गरेका थियौँ यहाँ ऋण हुने भयो। त्यही कुरालाई मैले यहाँ गरेँ। यदि यो पनि के छ त 360 अंशभन्दा 180 अंशभन्दा बढी छ भने 360 अंशबाट हामी घटाउनेछौँ। चक्रशुद्धि हाम्रो शीघ्र केन्द्र 2 हुने भयो। त्यो शीघ्र केन्द्रलाई हामी शीघ्राङ्कको तालिकामा गएर हेर्नेछौँ र त्यसको अन्तर निकाल्नेछौँ। अन्तरलाई हामी शेषसँग गुणान गरेर 15ले भाग गरेर प्रथम शीघ्राङ्कसँग जोडेर 10ले के गरिदिन्छौँ त भाग गरिदिन्छौँ, जुन चाहिँ हाम्रो शीघ्रफल हुने भयो। यदि शीघ्रफल मेषादि 6 राशि अन्तर्गत छ भनेदेखि धन हुने भयो, अथवा शीघ्र केन्द्र 2 चाहिँ मेषादि राशि अन्तर्गत पऱ्यो भने धन, नत्र भने ऋण संस्कार गरेर हामीले मन्द स्पष्ट शुक्रमा गएर के गरिदिन्छौँ त जोडिदिन्छौँ। यसरी जोडिसकेपछि जुन प्राप्त हुन्छ त्यो भनेको चाहिँ हाम्रो स्पष्ट शुक्र हुनेछ, जसको लागि हामीसँग शीघ्राङ्क तालिका तपाईहरुले अघि भर्खर हेरेको जुन तालिका हो त्यही तालिका यहाँनिर हामीले फेरि प्रयोग गर्नेछौँ। शुक्रको गति निकाल्नको लागि हामीसँग के छ त मध्यम गति भनेको 59.8 जुन छ यो चाहिँ सूर्यको, बुधको र शुक्रको यो तिनैवटाको मध्यम गति भनेको 59.8 नै हुन्छ। त्यो 59.8 मा हामी के गर्छौँ त मन्दाङ्कको अन्तरलाई 2ले के गर्छौँ गुणान गरेर 5ले भाग गरिदिन्छौँ। यसरी गर्दा जे आउँछ त्यसलाई चाहिँ हामी के को आधारमा गर्छौँ त भन्दाखेरि यदि मन्द केन्द्र चाहिँ मकरादि 6 छ भने ऋण गर्छौँ, कर्कादि 6 छ भनेदेखि धन गर्छौँ। कर्कादि 6 भनेको 90 देखि 260 70 अंशसम्म हो। यो 270 भन्दा ठुलो छ भने अथवा 90 अंशभन्दा सानो छ भनेदेखि चाहिँ यो के भयो त मकरादि 6 राशि अन्तर्गत पर्दछ। अब त्यसपछि हामीले के गर्छौँ त शीघ्राङ्कको अन्तरलाई के गर्छौँ 4ले भाग गरिदिन्छौँ र त्यसलाई पनि हामी के गर्छौँ त शीघ्राङ्कको अन्तर धन छ भने धन गर्छौँ, ऋण छ भने ऋण गर्छौँ र हाम्रो के हुन्छ त मन्द स्पष्ट गतिसँग जोडेपछि त्यो चाहिँ हाम्रो शुक्रको स्पष्ट गति हुन आउँछ। यसरी शुक्रको हामी के गर्छौँ त गति निकाल्नेछौँ। शुक्र केन्द्रको लागि हामीले के गरेका थियौँ त हामीसँग यो सूत्र थियो, शुक्र मध्यम शुक्र निकाल्नको लागि मध्यम सूर्य निकालेको जसरी हो त्यसै गरी नै हामीले गरेको कारणले यो तपाईँले भाग 3 मा के गर्न सक्नुहुनेछ त हेर्न सक्नुहुनेछ। भाग 3 मा हेर्नुभयो भने हामीले मध्यम सूर्य निकालेका छौँ, त्यही मध्यम सूर्य नै यहाँ के हुन्छ त मध्यम शुक्र हुन आउँछ। अब शुक्रको केन्द्र निकालौँ। शुक्रको केन्द्र निकाल्नलाई हामीसँग सूत्र तपाईँहरूले यहाँ देब्रेपट्टि राखेको देख्न सक्नुहुनेछ। अब 2000 हाम्रो कति थियो त चक्रभन्दा 2942 चक्र थियो र 45 यो चाहिँ हाम्रो अहरगण थियो, माफ गर्नुहोला, यो अहरगण, यो हाम्रो चक्र भयो। यो चाहिँ हामीले भाग 2 मा निकालेका छौँ, तपाईहरुले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अब के गर भनेको छ त अहरगणलाई 3 ले गुणान गर र 5 ले भाग गर भनेको छ। यति गर्दाखेरि हामीले कति प्राप्त गर्छौँ? 1765 अंश, 12 कला र 0 विकला प्राप्त गर्छौँ, जुन भनेको यो पहिलो अरबको भयो। दोस्रोमा के गर भनेको छ? अहरगणलाई 3 ले गुणान गरेर 181 ले भाग गर भनेको छ। त्यसो गर्दाखेरि हामीले 48 अंश, 45 कला र 44 विकला प्राप्त गर्छौँ। यहाँनिर के गर भनेको छ? धन संस्कार गर भनेको छ सूत्र अनुसार, त्यसैले हामीले जोड्नेछौँ। 44 र 0 जोड्दाखेरि 44 नै भइहाल्यो। 12 र 45 जोड्दाखेरि हामीले कति 57 प्राप्त गर्यौँ। अब यो भनेको 360 भन्दा बढी छ, कतिवटा 360 हामीले घटाउन मिल्छ त भन्दा 5वटा 360 घटाउन मिल्ने भयो। त्यसैले हामीले 5वटा 360 घटाउँदा यहाँ 13 अंश मात्रै बाँकी रहन्छ। त्यसैले हामीले 13 अंश लेख्यौँ। 5 चाहिँ के भयो त यहाँ चक्र हुन्छ, जुनलाई हामीले त्याग्यौँ, यो हामीलाई चाहिएन, त्यसैले यहाँ छोडिदियौँ। यो भनेको हाम्रो अहरगण उत्पन्न शुक्र भयो। अब के गर भनेको छ त अहरगण उत्पन्न शुक्रसँग शुक्रको यो ध्रुवाङ्क जुन छ यो ध्रुवाङ्कसँग चक्रलाई गुणान गर भनेको छ। ध्रुवाङ्क भनेको एक राशि 14 अंश र 2 कला भयो। एक राशि भनेको 30 अंश हुन्छ, 30मा हामीले 14 जोड्दाखेरि 44 अंश के भयो त 44 अंश र 2 कला भनेको चाहिँ के भयो त शुक्रको हामीसँग ध्रुवाङ्क भयो। यो ध्रुवाङ्क भनेको 44 अंश भयो। त्यसमा 44 अंश र 2 कला हामीले यो राश्यादि मानलाई अंशादिमा मात्रै परिवर्तन गरेका हौँ। त्यसलाई के गर्नु पर्यो 45सँग हामीले गुणान गर्नेछौँ। यसरी 45सँग गुणान गर्दा हामीले 1981 अंश र 30 के गर्यौँ त कला प्राप्त गर्यौँ। यो भनेको के भयो त 360 भन्दा फेरि पनि धेरै आएको छ। कतिवटा 360 घट्छ त भन्दा यसमा 5वटा 360 घट्छ। 5वटा 360 भनेको कति हुन्छ 1800 हुन्छ। बाँकी रहेको भनेको जति हुन्छ त्यसलाई हामी यता लेख्छौँ। यो भनेको 181 अंश र 30 कला के भयो त बाँकी रह्यो। यो भनेको चाहिँ हाम्रो यतिले दिएको मान भयो। हामीले 360 भन्दा बढी जति आउँछ त्यति 360 घटाउँछौँ। अब योबाट यो नघट्ने भएकोले यहाँ के गर्छौँ त हामी 360 फेरि के गर्छौँ त जोड्नेछौँ। यसरी 360 जोडेर हामीले घटाउँदाखेरि कति प्राप्त गर्छौँ त भन्दाखेरि यो 44 जस्ताको तस्तै रहन गयो। अब 57बाट 30 घटाउनु पर्ने भयो, जुन भनेको 27 हुन गयो। 360मा 13 जोडेर हामीले 181 घटाउँदा 192 कति प्राप्त गऱ्यौँ त 192 प्राप्त गऱ्यौँ, जुन भनेको चाहिँ हाम्रो यहाँसम्मको मान भयो। तपाईँले यो तिनवटालाई एकैचोटि गर्न पनि सक्नुहुनेछ। मैले यहाँ छुट्टा छुट्टै गराएर देखाएको कारणले छुट्टा छुट्टाइ नै गरेको छु। अब 7 राशि भनेको कति हुन्छ? 7 3 21, 210 अंश हुने भयो। त्यसमा 20 अंश जोड्नु पर्यो। फेरि 20 अंश 9 कला जोड्दाखेरि हाम्रो 230 अंश 9 कला हुने भयो। यसलाई के गर्नुपर्ने भयो त फेरि जोड्नुपर्ने भयो। 230 अंश 9 कला 0 विकलालाई हामी यहाँ जोड्न सक्ने भयौँ। 44मा गर्दाखेरि 44 नै भयो, 44 भयो। 27 र 9 जोड्दा कति भयो त 36 हुन गयो। अब 192मा 230 जोड्दा हामीले 422 के गर्छौँ त प्राप्त गर्छौँ, जुन भनेको 360 भन्दा ठुलो छ। त्यसमा 360 घटाउँदा हामीले यहाँ 62 लेख्न सक्छौँ। एउटा 360 के गर्यो त यहाँबाट गएको छ, जुन कुरालाई हामीले यहाँ लेखेनौँ। यो भनेको चाहिँ हाम्रो शुक्र के भयो त केन्द्र भयो, शुक्र केन्द्र भयो। यसलाई चाहिँ हामी शीघ्राङ्क पनि भन्नु, शीघ्र केन्द्र पनि भन्न सक्नेछौँ, जुन कुरालाई मैले यहाँनिर टिपेर राखेँ। अब शीघ्र केन्द्र निकालिसकेपछि हामी के गर्छौँ त भन्दाखेरि अब शीघ्र फल पहिला साधन गर्नेछौँ। शुक्रको केन्द्र नै हाम्रो के भयो त शीघ्र केन्द्र हुने भयो, जुन भनेको हाम्रो के छ त 62 अंश 36 कला र 44 विकला रहेको छ। यदि 180 भन्दा बढी भयो भने 360बाट के गर भनेको छ त घटा भनेको छ, तर हाम्रो यो भएन। त्यसैले यो दोस्रो लाइन पनि हाम्रो के भयो त त्यही नै हुन गयो। मैले यहाँ दोहोऱ्याएर लेखिनँ। त्यही कुरालाई हामीले यहाँ के गर्यौँ त शीघ्र केन्द्र भनेको यति भयो र शुद्धि गरेको पनि त्यही नै भयो जस्ताको तस्तै। अब अंशादि शीघ्र केन्द्रबाट शीघ्राङ्क निकाल भनेको छ। हामीलाई 60 62को चाहिएको हो, यहाँनिर 60को दिएको छ, अर्को 75को दिएको छ। त्यसैले हामीलाई चाहिने मान भनेको यो दुईवटा भयो। त्यसैले शीघ्राङ्क 2 भनेको अथवा यो दोस्रोपट्टिको सबैभन्दा पछि जुन आउँछ त्यो भनेको 302 छ, त्यसलाई हामीले 302 लेख्यौँ। शीघ्राङ्क 1 भनेको कति छ 246 छ, 246 छ। यो दुईवटालाई घटाउँदा हामीले कति प्राप्त गर्यौँ अन्तर, यो धन नै छ, त्यसैले यहाँ हामीले धन नै लेखिदियौँ। अब हामीलाई चाहिएको भनेको 62 36 को हो, तर हामीलाई यहाँ 60 को चाहिँ दिएको छ, त्यसैले यहाँ बाँकी रहेको कति हुन्छ त्यो चाहिँ हामी शेष मान्छौँ। 2 अंश 36 कला र 44 विकला चाहिँ हाम्रो के भयो त शेष हुन जान्छ। यसलाई हामीले शेष भनेर मान्यौँ। अब यो 56 र 2 अंशको गुणन गर्दा हामीले कति प्राप्त गर्छौँ त भन्दा 146 अंश 17 कला र 4 विकला प्राप्त गर्छौँ। अब यसलाई के गर भनेको यो दुईवटा हामीले गुणन गऱ्यौँ। अब यसलाई हामी के गर्छौँ त 15ले के गर्छौँ त भाग गरिदिन्छौँ। 15ले भाग गर्नुको तात्पर्य भनेको 90बाट यो अन्तर कति छ त 15 15को अन्तरमा यहाँ तालिका दिएको कारणले 15ले हामीले भाग गर्नु परेको हो। 15ले भाग गर्दा 9 अंश 45 कला र 8 के गर्यौँ त विकला प्राप्त गर्यौँ। अब दोस्रो शीघ्राङ्क त्यो तल्लोपट्टिको जुन छ सानो चाहिँ शीघ्राङ्कलाई के गर्छौँ त हामी 246लाई यसमा के गर्छौँ त जोडिदिन्छौँ। 246 जोडिदिन्छौँ। 246 जोड्दा हामीले 200 कति 55 के गर्यौँ त अंश प्राप्त गर्यौँ र 45 कला र 8 विकला प्राप्त गर्यौँ। अब यसलाई के गर भनेको छ 10ले भाग गर भनेको छ, त्यसैले हामी यहाँ 10ले भाग गरिदिनेछौँ। 10ले भाग गर्दाखेरि 25 अंश आयो, 34 कला आयो र 30 के गरे त विकला आयो, जुन चाहिँ हाम्रो शीघ्रफल हुन गयो। शीघ्रफल पनि हामीले निकाल्यौँ। अब शीघ्रफल धन हुन्छ कि ऋण हुन्छ भन्ने कुरालाई हामी हेरौँ। यदि शीघ्र केन्द्र के छ त मेषादि 6 राशि अन्तर्गत छ भने धन, यदि तुलादि 6 राशि अन्तर्गत छ भने ऋण भनेको छ। हाम्रो यो शीघ्र केन्द्र के थियो त यो 62 थियो। 62 भनेको मेषादि राशि अन्तर्गत पर्यो अथवा मेषादिमा हुँदाखेरि यसलाई के गर भनेको छ धन संस्कार गर भनेको छ। शीघ्र फलार्धलाई गर्नु भन्नु र शीघ्र फललाई गर्नु भनेको एउटै एउटै नै हो यो धन र ऋण संस्कारको लागि। अब त्यही कुरालाई हामीले यहाँ टिप्यौँ। अब हाम्रो मध्यम सूर्य, मध्यम शुक्र अथवा मध्यम बुध जे भने पनि कति थियो त भन्दाखेरि 287 अंश थियो। 287 अंश 26 कला र 27 विकला थियो। त्यसमा के गर भनेको छ मध्यम शुक्रसँग चाहिँ शीघ्र फलार्धलाई के गर भनेको छ जोड अथवा घटाउ गर भनेको छ। हामीले शीघ्र फल चाहिँ यति निकाल्यौँ। अब शीघ्र फलार्ध भनेको यसको आधा हुन्छ, 25 अंश 34 कला र 30 विकलालाई हामी 2ले भाग गरिदिनेछौँ। शीघ्र फलार्ध भनेको कति हुने भयो त 12 अंश 47 कला र 15 विकला हुन्छ। यो हामीले धन हुन्छ भनेर अघि मानिसकेका थियौँ, त्यसैले धन हामीले के गर्यौँ त 12 अंश 47 कला र 15 विकलालाई यहाँ जोडिदिने भयौँ। यसरी जोड्दा 27 र 15 जोड्दा 42 हुन गयो। 26 47 जोड्दा हामीले 13 यता लेखेर 1 यतापट्टि पठाइदियौँ। 1 पठाउँदा 288मा हामीले 12 जोड्दा 300 के गर्यौँ त 300 अंश प्राप्त गर्यौँ, जुन भनेको चाहिँ हाम्रो शीघ्र फल संस्कृत शुक्र भयो। प्रथम शीघ्र फल संस्कृत शुक्र हुन गयो, जुन कुरालाई मैले यहाँनिर पनि 313 42 भनेर यहाँ लेखेको छु। अब हामी मन्दफल संस्कार गरौँ। मन्दफल संस्कार गर्नको लागि हामीसँग के छ त भन्दाखेरि शुक्रको के छ त मन्दोच्चबाट चाहिँ हामी के गर्छौँ त शीघ्र फलार्ध संस्कृत घटाउँछौँ। तर हाम्रो 90 यो 3 राशि भनेको कति हुन्छ त 90 अंश हुन्छ। 90 अंशबाट 300 अंश त नघट्ने भयो, त्यसैले गर्दा हामी यसमा 360 जोड्छौँ। 360 र 90 जोड्दा हामीले 450 अंश प्राप्त गर्यौँ। यो 450 अंशबाट हामी के गर्छौँ त 300 अंश 13 कला र 42 के गर्छौँ त विकलालाई घटाइदिनेछौँ। यसरी घटाउँदा अब 60बाट 42 घटाउँदा 18 बाँकी रह्यो। त्यसै गरी 59बाट 13 घटाउँदा 46 बाँकी रह्यो। 449बाट 300 घटाउँदा हामीले 100 कति 49 प्राप्त गर्यौँ। अब यो भनेको चाहिँ हाम्रो मन्द केन्द्र भयो, यो मन्द केन्द्र भयो के को शुक्रको गर्दैछौँ, त्यसैले यो शुक्रको मन्द केन्द्र भयो। अब के गर भनेको छ त्यसलाई भुज बना भनेको छ। भुज बनाउनलाई 0 देखि 90 मा पर्यो कि 90 देखि 180 मा पर्यो कि एवं रीतिले पर्यो भनेर हामीले गर्नुपर्छ। यो हाम्रो के भयो त 90 देखि 180 को बिचमा पर्यो, त्यसैले गर्दा यसलाई के गर्नुपर्छ त हामीले 180 अंशबाट घटाउनु पर्ने हुन्छ। यसलाई अब हामी 180 अंशबाट घटाउनेछौँ। 180 अंशबाट 46 18 यसलाई घटाउँदाखेरि हामीले 18 यहाँ 42 प्राप्त गऱ्यौँ। 46 भनेको 59बाट 46ले हामीलाई 13 दियो। त्यसै गरी 149 भनेको 180बाट 149 घटाउँदाखेरि हामीले 180 होइन 179 हुन्छ त्योबाट, किनकि एक उता गइसकेको थियो, 30 अंश बाँकी रह्यो। यो चाहिँ हाम्रो के भयो त? मन्द केन्द्रको भुज भयो, जुन कुरालाई मैले यतापट्टि तपाईहरुलाई टिपेर राखेको छु। मन्द केन्द्र शुक्रको यति भयो, मन्द केन्द्रको भुज यति भयो। अब मन्द केन्द्रको भुज जुन छ, मन्द केन्द्रको भुजलाई अब हामी मन्दाङ्कको तालिकामा गएर हेर्नेछौँ। मन्द केन्द्रको भुज भनेको 30 छ, हामीलाई चाहिएको पनि 30 हो, तर 13 42 पनि छ, अर्थात् 30 भन्दा थोरै बढेको पनि चाहिएको छ। त्यसैले 30 र 45 को हाम्रो के भयो त? मन्दाङ्क 2 भनेको कति हुने भयो त? हाम्रो 45ले कति दिइराखेको छ? 13 दिइराखेको छ। त्यसै गरी मन्दाङ्क 1 भनेको कति छ? 30 छ। 30ले हामीलाई कति दिइराखेको छ? 11 दिइराखेको छ। यो दुईवटाको अन्तर भनेको 2 हुन आयो। यो भनेको के छ त? अन्तर धन छ। हामीलाई चाहिएको 30 13 42 को हो, तर हामीसँग 30 को चाहिँ यहाँ प्राप्त छ। त्यसैले बाँकी रहेको भनेको 13 42 जुन छ, 0 अंश 13 कला र 42 विकला भनेको चाहिँ हाम्रो के भयो त? शेष हुन आयो। यो शेषलाई हामी अन्तरसँग के गर्छौँ त? गुणन गर्नेछौँ। शेषलाई अन्तरसँग गुणन गर्दा हामीले 0 अंश 27 कला र 24 विकला भयो। यसलाई हामी के गर्छौँ त? 15ले भाग गरिदिन्छौँ, किनकि यो दुईवटाको मानको भिन्नता सबैमा के छ त? 15 15ले छ, त्यसैले यहाँ 15ले भाग गरिदिएको हौँ। त्यो गर्दाखेरि हामीले 0 अंश 1 कला र 49 के गर्यो त? विकला आयो। तलपट्टिको यो 1 जुन छ त्यसलाई के गर्छौँ त? अब हामी यहाँ ल्याएर अंशादि मान मानेर जोडिदिनेछौँ। त्यसैले 11 अंश 1 कला र 49 विकला चाहिँ हाम्रो के आयो त भन्दा मन्दफल आयो। यसलाई 10ले भाग गरेपछि जुन आउँछ त्यो चाहिँ मन्दफल हुन्छ। यहाँ 10ले भाग गरौँ। 10ले भाग गर्दा 1 अंश 6 कला र 10 विकला, यो चाहिँ के भयो त? हाम्रो मन्दफल भयो। अब मन्दफल चाहिँ यदि मन्द केन्द्र मेषादि 6मा छ भने धन, नत्र भने ऋण भनेको छ। हाम्रो मन्द केन्द्र भनेको कति छ त? 149 छ। 180 भित्र पऱ्यो भनेदेखि त्यो मेषादि 6 राशि अन्तर्गत पर्छ। त्यसैले गर्दाखेरि यो धन संस्कार गर्नुपर्ने भयो, जुन कुरालाई मैले यहाँ 1 6 10लाई यहाँ लेखेको छु। अब हामी के गर्नु त भन्दा मध्यम शुक्रसँग मन्दफललाई जोडौँ। हाम्रो मध्यम शुक्र भनेको कति छ त? 287, जुन भनेको चाहिँ हाम्रो मध्यम सूर्य, मध्यम बुध र मध्यम शुक्र तिनैवटाको के भयो त? 287 अंश 26 कला र 27 विकला भयो। यसमा हामीले भर्खर निकालेको मन्दफल कति छ त? 1 अंश 6 कला र 10 विकलालाई जोडिदिन्छौँ। 10 र 27 जोड्दाखेरि 37 भयो, 6 र 26ले 32 भयो र यो 288 भयो, एक जोड्दाखेरि 288। यो भनेको चाहिँ हाम्रो मन्दफल संस्कृत शुक्र हुन गयो, अर्थात् हामीले द्वितीय संस्कार गरिसकेको पछिको शुक्र भयो, जुनलाई मैले यहाँनिर तपाईँहरूले टिपेर लेखेको देख्न सक्नुहुनेछ। अब हामी तृतीय संस्कारमा द्वितीय शीघ्रफल संस्कार गर्नेछौँ, जसको लागि हाम्रो सूत्र तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। जसलाई चाहिँ के गर्नुभयो, शीघ्र केन्द्र, पहिलो शीघ्र केन्द्रसँग अंशादि मन्दफल जुन छ, अंशादि मन्दफललाई चाहिँ के गर भनेको छ त, यो आधारमा अघि जे गरेका थियौँ त्यसको विपरीत रीति गर्नेछौँ, अर्थात् अघि जोडेको कुरालाई यहाँ घटाउनु पर्नेछ। शीघ्र केन्द्र भनेको हाम्रो कति थियो त, 62 अंश 36 कला र 44 विकला थियो। त्यसमा अघि हामीले जोडेको ठाउँमा अहिले घटाउनु पर्ने भएकोले घटाउने भयौँ, किनकि यो विपरीत संस्कार गर्दैछौँ। यो गर्दाखेरि हामीले 44बाट 10 घटाउँदा 34 प्राप्त भयो, 36बाट 6 भनेको 30 बाँकी रह्यो, 62बाट 1ले 61 आयो, 61 अंश 30 कला र 34 विकला भयो। यो 180 भन्दा के छ त, भित्र परेको छ, त्यसैले गर्दा यो नै हाम्रो के भयो, शीघ्र केन्द्रको के भयो त, चक्र शुद्धि गरेको शीघ्र केन्द्र पनि यही नै भयो। त्यही दुईवटा कुरा नै सेम भयो, त्यही कुरालाई मैले यहाँनिर टिपेँ। अब हामीलाई के गर भनेको छ त भन्दा शीघ्र केन्द्रबाट यो जुन तालिका छ त्यसमा गएर हेर भनेको छ, कतिको हेर्नुपर्ने, 61को, हामीलाई प्राप्त एउटा 60को छ, 75को छ। त्यसैले हामीले शीघ्राङ्क 2 भनेर यो ठुलोको जुन छ 75को कति प्राप्त छ त, 302लाई हामी मान्छौँ, 302 मान्यौँ। त्यसपछि 60ले हामीलाई कति दिन्छ, 246 दिन्छ, त्यो 246लाई यहाँनिर लेख्यौँ। यो दुईवटाको अन्तर भनेको 56 हुन गयो। यो चाहिँ के छ त, धन छ, किनकि ठुलोबाट सानो घटिराखेको छ। अन्तर हामीले निकाल्यौँ। अब हामीलाई चाहिने भनेको शेष पनि चाहिन्छ। शेष भनेको हामीलाई 60को त यहाँ दिएको छ, हामीलाई चाहिएको 61 30को, त्यसैले बाँकी रहेको अंशादि मान जति हुन्छ त्यो भनेको चाहिँ के हुन्छ त, हाम्रो शेष हुन जान्छ, जुन भनेको 1 अंश 30 कला र 34 विकला जुन छ यो भनेको चाहिँ हाम्रो के भयो त शेष भयो। शेष र यो अन्तर्बिच अब हामी के गर्छौँ त गुणान गर्नेछौँ। यो दुईवटा गुणान गर्दा हामीले कति प्राप्त गर्छौँ त 84 अंश 31 कला र 44 विकला प्राप्त गर्यौँ। यसलाई के गर भनेको छ, अब 15ले भाग गर भनिदिएको छ। अब हामी यसलाई 15ले भाग गरिदिनेछौँ। 15ले भाग गर्दाखेरि हामीले 5 अंश 38 कला र 6 विकला प्राप्त गर्यौँ। अब यसलाई हामीले तलपट्टि रहेको शीघ्राङ्क 1 जुन हुन्छ त्यसलाई के गरिदिन्छौँ त अंशादिमान भनेर जोडिदिन्छौँ। 246 अंश, 246 अंश जोड्दा हामीले कति प्राप्त गर्यौँ त 251 अंश 38 कला र 6 विकला जस्ताको तस्तै रहन्छ। यति गरिसक्यौँ, अर्थात् हामीले गत शीघ्राङ्कसँग यति जोडेर यो गऱ्यौँ। यसलाई 10ले भाग गर्नुपर्ने हुन्छ जुन हाम्रो सूत्र अनुसार रहेको छ। यसलाई हामीले 10ले भाग गर्दा 25 अंश 9 कला र 48 विकला प्राप्त गर्यौँ, जुन चाहिँ हाम्रो शीघ्रफल हुन गयो। अब शीघ्रफलको हामी ऋण हुन्छ कि धन हुन्छ भनेर हेरौँ। यदि शीघ्र केन्द्र मेषादि 6 राशि अन्तर्गत पर्छ भने मेषादि 6मै पर्छ, त्यसैले गर्दा यो के गर्नुपर्ने भयो त हामीले धन संस्कार गर्नुपर्ने भयो। मन्द स्पष्ट शुक्रसँगलाई शीघ्रफललाई के गर्ने छ त हामी यहाँ जोड्नुपर्ने भएकोले यहाँ धन संस्कार गर्नुपर्ने भयो। मन्द स्पष्ट शुक्र भनेको हाम्रो 288 32 37 यहाँ छ, 288 अंश 32 कला र 37 विकला रहेको छ। त्योसँग हामीले के गर्नु पर्यो त 25 अंश 9 48, 9 48लाई जोडिदिने भयौँ। यसरी जोड्दाखेरि हामीले 48 र 37 जोड्दा यहाँनिर हामीले 25 लेखेर एकलाई यतापट्टि पठाइदियौँ। 32 र 10 जोड्दाखेरि हामीले 42 प्राप्त गऱ्यौँ। एक यताबाट आएकोले यो 10 9लाई 10 बनायौँ। 25सँग अब 288लाई जोड्दाखेरि हामीले 313 अंश प्राप्त गऱ्यौँ। 313 भनेको कति भयो त राश्यादिमा परिवर्तन गर्दा 10 राशि भयो र 13 अंश 42 कला र 25 विकला चाहिँ के भयो त हाम्रो स्पष्ट शुक्र हुन गयो। पञ्चाङ्गमा चाहिँ कति दिएको छ त भन्दा 10 राशिको 14 अंशको 27 कलाको 7 विकला दिएको छ। यसरी गर्दाखेरि हामीले लगभग 44 के गर्यौँ त कलाको के गर्यौँ त भिन्नता प्राप्त गर्यौँ, जुन भनेको लगभग 14 घन्टा जतिको चाहिँ फरक चाहिँ हामीले शुक्रमा पनि प्राप्त गरेका छौँ, जुन तपाईँले पञ्चाङ्गमा गएर हेर्न सक्नुहुनेछ। यो ग्रह लाघवबाट आएको भनेको चाहिँ यही नै भयो। अब हामी के गरौँ त हामी यसको पनि गति साधन गरौँ। गति साधन गर्नको लागि हामीसँग सूत्र यो रहेको छ। अब शुक्रको गति साधन गर्नको लागि मन्दाङ्कको अन्तरलाई 2ले गुणान गरेर 5ले भाग गर भनेको छ। मन्दाङ्कको अन्तर भनेको हाम्रो कति थियो त एउटा 13 थियो, एउटा 11 थियो, अर्थात् 2 थियो मन्दाङ्कको अन्तर। 2लाई 2ले गुणान गरेर 5ले भाग गर्दाखेरि हामीले कति प्राप्त गर्यौँ त 0.48 प्राप्त गर्यौँ। अब यसलाई के गर्नु पर्यो त मन्दाङ्कको अन्तरलाई के गर्नुपर्छ त मन्द केन्द्र मेषा मकरादि 6 6 भनेदेखि यसलाई के गर्ने भनेको छ ऋण गर्ने। हाम्रो कर्कादि 6 अन्तर्गत परेको थियो, किनकि यो 149 अंशमा परेको थियो, 90 देखि 270 को बिचमा थियो। त्यसैले यो के भयो त यो 48 है। 48लाई के गर्नुपर्ने भयो त यो धन गर्नुपर्ने भयो। हाम्रो कति छ 59 8सँग 0 48लाई हामीले के गर्छौँ त धन संस्कार गर्नेछौँ। यसो गर्दा हामीले 59 र 56 के गर्यौँ त प्राप्त गर्यौँ, जुन चाहिँ हाम्रो मन्द स्पष्ट गति हुन आयो। अब मन्द स्पष्ट गतिबाट हामी के गर्छौँ त स्पष्ट गति निकाल्नेछौँ। स्पष्ट गति निकाल्नको लागि हामीसँग के छ शीघ्राङ्कको अन्तरलाई 6ले गुणान गरेर 5ले भाग गर्ने, तर यो यस्तो होइन, यहाँ डिभाइडेड बाई 4 गर्नुपर्ने हो। यहाँ तल्लोपट्टिको लेखेको सूत्र बिग्रेछ, माथि मैले तपाईँहरूलाई बताइसकेको छु सूत्र अघि व्याख्या गर्दाखेरि। यसलाई 4ले भाग गर्दा जति हुन्छ त्यति चाहिँ गर्नुपर्ने हो। द्वितीय संस्कारमा हाम्रो कति आएको थियो त द्वितीय संस्कारमा भन्दा एउटा 302 आएको थियो, एउटा 246 आएको थियो, जसको अन्तर भनेको 56 थियो। 56लाई 4ले भाग गर्दाखेरि हामीले 14 चोटि भाग जान्छ, जुन चाहिँ हाम्रो कलादि मान हुन्छ। 14 कला र 0 विकला हुन्छ। यो चाहिँ के थियो त धन नै थियो है त, यो धन थियो, त्यसैले यहाँनिर पनि हामी धन नै गर्नेछौँ। यसो गर्दा 56 जस्ताको तस्तै रह्यो, 14 र 59 जोड्दाखेरि हामीले के गर्यौँ त 73 प्राप्त गर्यौँ, जुन चाहिँ हाम्रो शुक्रको गति हुन गयो। आजको श्रृङ्खलामा हामीले शुक्रको गति पनि निकाल्यौँ र शुक्र स्पष्ट पनि गर्यौँ।
सरस्वती हेरौँ हामीले के के गर्यौँ त भन्दा सबैभन्दा पहिला हामीले मध्यम शुक्र निकाल्यौँ, जुन चाहिँ हाम्रो मध्यम सूर्य मध्यम बुध नै रहेको थियो। मध्यम शुक्र निकालिसकेपछि हामीले शीघ्र फलार्ध निकाल्यौँ। यसमा हामीले मन्द केन्द्र अथवा मध्यम केन्द्र अथवा शीघ्र केन्द्र भनेर पनि हामीले निकालेका थियौँ। त्यसपछि हामीले गरिसकेपछि यो 300 चाहिँ हाम्रो के भयो त शीघ्र फलार्धलाई जोडिसकेपछि 300 अंश चाहिँ हामीले प्रथम फल संस्कार गरेका थियौँ। मन्द फल हामीले 1 अंश निकाल्यौँ, त्यसलाई हामीले मध्यम शुक्रसँग जोड्दा 288 अंश प्राप्त गऱ्यौँ। त्यसमा फेरि हामीले शीघ्र फल 25 अंश प्राप्त गऱ्यौँ, त्यसलाई जोडिदिँदा हामीले 313 अंश प्राप्त गऱ्यौँ, जुन भनेको चाहिँ हाम्रो स्पष्ट शुक्र हुन गयो, जसलाई हामीले राशिआदिमा परिवर्तन गर्दा 10 राशि 13 अंश र 42 कला के गर्यौँ त प्राप्त गऱ्यौँ। त्यसपछि हामीले के गर्यौँ त भन्दाखेरि यसको गति निकाल्यौँ। गति निकाल्नको लागि मध्यम गति भनेको 59.8 थियो, त्यसमा हामीले मन्द गति भनेर 0.48 निकाल्यौँ र त्यसमा जोडिदियौँ। त्यसो गर्दा 59.56 भयो। त्यसमा हामीले सूर्यको शीघ्र गति भनेर 14 कला निकाल्यौँ, जुन निकाल्दाखेरि 73.56 आयो। यति भनेको चाहिँ हाम्रो के भयो त यो पनि शुक्रको गति भयो। यसरी आजको श्रृङ्खलामा हामीले स्पष्ट शुक्र अन्तर्गत स्पष्ट शुक्र पनि गऱ्यौँ र शुक्रको गति पनि निकाल्न जान्यौँ। आशा छ तपाईँहरूले पनि कुनै एउटा उदाहरण लिएर गर्नुभयो भने अर्को उदाहरण पनि गर्न सक्नुहुनेछ। मैले तपाईँहरूलाई सम्पूर्ण सूत्र दिएको छु सबै ग्रहहरूको लागि। अब शुक्रपछि हामी शनि गरेपछि हामी राहु गर्नेछौँ र हाम्रो यो पञ्चाङ्ग निर्माण प्रक्रिया अन्तर्गतको श्रृङ्खला सकिनेछ। आजको श्रृङ्खलामा तपाईहरूलाई मैले पञ्चाङ्ग निर्माण भाग 13 मा शुक्र स्पष्ट गर्न दिएँ, जसमा हामीले देशान्तर संस्कार गरेका छैनौँ। त्यसैले गर्दा यो यसरी आएको शुक्र जुन हुन्छ यो चाहिँ लङ्कोदयको मान अर्थात् हामीले उज्जैनीलाई मान्न सक्नेछौँ। उज्जैनीको लागि निकालिएको शुक्र हो भनेर तपाईँहरूले बुझ्न सक्नुहुनेछ। यसमा हामीले लिएको सूर्य पनि के थियो त उज्जैनीकै लागि थियो, त्यसैले गर्दा यो जे आयो सबै उज्जैनीको लागि हो भनेर तपाईँले मान्न सक्नुहुनेछ। यसलाई देशान्तर संस्कार गर्नुभयो भने तपाईँले जुनसुकै स्थानको लागि पनि परिवर्तन गरेर लैजान सक्नुहुनेछ। मध्यममा गर्नुहोस्, मध्यम मध्यम ग्रहहरूमा गर्न सक्नुहुनेछ देशान्तर संस्कारहरू गर्दाखेरि। अनि अर्को भनेको चाहिँ बेलान्तर संस्कार गरेर चाहिँ समयमा पनि के गर्न सक्नुहुनेछ, सुधार गर्न सक्नुहुनेछ। बेलान्तर संस्कार चाहिँ भारतीय पञ्चाङ्गहरूमा चाहिँ कतिपय पञ्चाङ्गहरूमा गरिएको हुँदैन, तर नेपालमा प्रचलनमा रहेको पञ्चाङ्गमा चाहिँ बेलान्तर संस्कार पनि गरिएको छ। तपाईँले हृषिकेश पञ्चाङ्गसँग ट्याली गरेर हेर्नुभयो भने चाहिँ हामीले निकालेको कुरा मिलेर आएको छ। हाम्रो देशको पञ्चाङ्गसँग चाहिँ केही कुराहरू त्रुटिपूर्ण रहेको तपाईँहरूले देख्न सक्नुहुनेछ। अब यो चाहिँ मैले आफैले गणना गर्दा यस्तो निस्किएको छ। तपाईँहरूले योभन्दा केही भिन्न प्राप्त गर्नुभयो भनेदेखि केही त्रुटि भेट्नुभयो भने मलाई पनि अवगत गराउनु भयो भने म पनि तपाईँहरूबाट केही लाभ लिन सक्ने थिएँ भन्ने मैले आशा गर्दै आजको श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। अर्को श्रृङ्खलामा पुनः भेट हुने नै छ। तबसम्मको लागि हस्त नमस्कार।